नमस्कार, म मुनिराज तपाईँलाई तर्फबाट सबै नेपाली जनता, साथीभाइ, बुवा आमा सम्पूर्णलाई नमस्कार, नमन, हार्दिक नमन गर्दछु।
आज के हुँदैछ खासमा?
आज हामीले श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवज्यूको 79औं जन्मोत्सव मनाउने क्रममा साई युवा शक्ति नेपालको तर्फबाट सामाकोशी चोक जम्मा भएर राजालाई बधाई दिनको लागि जाने तयारी गरेको अवस्थामा अहिलेको निरङ्कुश सरकार, अहिलेको मतियार गणतन्त्र मतियार, लोकतन्त्र मतियार, जनता मारा, जनताको लुटेका पसिना खाने सरकारले हामीलाई अहिले प्रतिबन्ध लगाएर धेरै मात्रामा सुरक्षाकर्मीहरू तैनात गरेर दबाउने कोसिस गरिरहेको छ। त्यसको लागि अहिले म यहाँ उपस्थित छु।
भनेपछि राजा आउँछन् त तपाईँको विचारमा?
मेरो विचारमा होइन, जनताको हरेकको मन मस्तिष्कमा राजा बसिसक्नु भएको छ। हिजो पनि राजा हुनुहुन्थ्यो, आज पनि राजा छ।
यत्रो लामो टाइम भइसक्यो, तपाईँ कहिलेसम्म चाहिँ फर्किन्छन् राजा चाहिँ?
सरकार लामो टाइम छोटो टाइम भन्ने हुँदैन, सरकार सधैँ फर्किरहनु भएको छ। देशको हितको लागि सधैँभरि हरेक समय, हरेक मिनट, हरेक घन्टा सरकार यहीँ नै हुनुहुन्छ, यहीँबाट वक्तव्य दिइरहनु भएको छ। यो राज सरकार यदि त्यस्तो थियो भने देश छोडेर बाहिर गइसक्नुहुन्थ्यो। यो कुरो सर्वविदितै सबै नेपालीलाई अवगत नै छ। किन अवगत छ भन्दा हिजो जनताको नासो जनतालाई सुम्पिए भन्ने अवस्थामा जुन अवस्थाबाट चाहिँ राजदरबारबाट निस्किनु भयो, त्यो अवस्थामा अहिले पनि निर्मल निवास लगायत हरेक जिल्ला सङ्गठन हरेक अञ्चलमा गएर श्री 5 सरकार महाराजधिराजले अहिले पनि हरेक देवी देवालयमा प्रस्थान गरिरहनु भएकै छ र हरेक नेपालीलाई भेटिरहनु भएको छ। उहाँहरूको दुःख सुख बुझिरहनु भएकै छ, नबुझे होइन। मात्रै लोकतन्त्र गणतन्त्रका मतियारहरूलाई चाहिँ राजा छैन भन्ने मात्रै छ, तर राजाले सूक्ष्म रूपले हेरिराख्नु भएको छ। यिनका बाबुआमाको र यिनका सम्पत्ति छानबिन गर्ने हो भने 10 वर्ष नेपाललाई खाना पुग्ने अकुत सम्पत्ति भ्रष्टाचार गरिसकेको अवस्था छ यतिखेर।
तपाईँहरूलाई चाहिँ यो जुलुस गर्न बिहान रोक लागेको आदेश पनि आएको थियो, त्यसका बावजुद पनि किन यसरी आइरहनु भएको छ?
हामी राष्ट्रभक्त, देशभक्त नेपालीको शान हौ। साई युवा शक्ति नेपाल मात्र नभएर हरेक नेपाली, हाम्रो नेपाल भूमि हो यो, कुनै गणतन्त्र मतियारको भूमि होइन। हरेक नेपाली आमा, दाजुभाइ, दिदी बहिनीहरूको नेपाल भूमि हो। यिनीहरूले हामीलाई जवाब दिन मिल्दैन भन्ने अवस्था ल्याउँदा पनि यो हाम्रो माटो हो। हामीले यिनीहरूलाई दिन्न भन्न पनि हामी आफ्नो कर्तव्य निर्वाह गर्नको लागि आएकै छौँ। यिनीहरूले रोकेर रोकिनेवाला छैन यो, किन यो मेरो पनि माटो हो, तपाईँको पनि हो, उसको पनि हो, उहाँको पनि हो। सबै नेपाली 3 करोड नेपालीको माटो भूमि हो यो। कसैले रोक लागेको भरमा रोक लाग्दैन। आफू छेरेर हारेर आफ्नो क्षमताले नभ्याएर यिनीहरूको महातले चल्ने नेपाल होइन। श्री 5 ज्ञानेन्द्र सरकारले त्यतिखेर पनि भनेको थियो, नेपालको नासो नेपालीको नासो नेपाली नै दिन्छु, कसरी चलाउला हेरौँला भनेर बस्नु भएको छ। अहिले चलाउन नसक्ने हालतमा, जुन हालतमा नेपालमा राज संस्था पुनर्स्थापना थियो, त्यो बेलामा ऋण दिएका राष्ट्रहरूमा, ऋण बुझे बुझले यहाँबाट ऋण पुर्याएको राष्ट्रहरूमा अहिले चार हात खुट्टा तोकेर टेकेर तुम शरणम प्रभु मेरो राज्य चलाउनलाई मलाई ऋण दिन पर्यो भनेर हिँडेको अवस्था छ। जहाँ कि राज संस्था हुँदा ऋण दिएको राष्ट्र हो ती। अब त्यो अवस्थामा यिनले राज्य चलाउँछ भनेर पत्याउन हुने हामी नेपालीहरू पटमुर्का हौँ। हामी बौला कुकुरले टोकेको व्यक्ति हौँ, म पनि हो, हामी सबै हौँ। किन भन्दा तपाईँको हिजो हाम्रो राज्यले, हाम्रो राजाले ऋण दिएका राज्य राष्ट्रहरूमा गएर चार हात खुट्टा टिकेर कुकुर झैँ पछाडि पुछार्न मात्रै छैन, हजुर मेरो देश चलाउन ऋण चाहियो, मलाई ऋण होस्, मेरो राज्य चलाउन पर्यो भनेर खल्तीमा हाल्ने, राज्य चलाउनलाई मात्र होइन, उसको आमा बाउ दाजुभाइ छर छिमेकी पाल्नलाई र आफ्नो साली जेठान पाल्नलाई अकुत सम्पत्ति कमाएर विदेशी ब्याङ्कमा लगेर राख्नलाई किन दिएको यो विभिन्न राष्ट्रले पनि? यी राष्ट्रहरू पनि घाती हुन्। हाम्रो देशको नेता जस्तो गुखानीलाई किन दियो राज्य, त्यत्रो राज्यले ऋण? राजाको पालामा 8000 नेपालीले ऋण बोक्थ्यो भने अहिले 1 लाख भन्दा बढी ऋण बोकाएको छ। कहाँ गयो त्यो? किन खोज्न सक्दैनौँ हामी? आउनुहोस्, हामीलाई साथ दिनुहोस्, हामी अघि लागेर मर्न हामी अगाडि त तत्पर छौँ। तपाईँहरूलाई जोगाएर हामी अगाडि लाग्छौँ। साथ दिनुहोस् नेपाली जनता, एकचोटि हेरेर हेर्नुहोस्, नभए त्यतिखेरै सेरेर मार्नुहोस्। यदि मेरो कुरा गलत निस्क्यो भने राज्यले पनि मलाई थुनेर आतङ्क मचाएर मलाई फाँसी दियोस्, यो कुरा गलत छ भने।
अनि हाम्रो देशको शासकहरूको कस्तो लाग्छ तपाईँलाई? के भन्न चाहनुहुन्छ हाम्रो देशका शासकहरूलाई?
हजुर, देशको शासक होइन यिनीहरू, निरङ्कुश लाद्ने शासक चाहिँ हो। शासक हो भने जनतालाई माया गर्छु, जनतालाई राम्रो गर्छु भनेर आएका थिए भने उहाँहरूले अहिले 17 वर्षमा कुन राष्ट्रसँग जोडिने मेन बाटो खोल्यो? पहिला कुरो त्यो। दोस्रो कुरो, जुन परिस्थिति अहिलेको माहौल, जुन शिक्षित अवस्था छ, सबैले बुझेको अवस्था छ, एउटै रोडलाई 7 चोटि खन्छ, 7 चोटि उतार्छ, 7 चोटि पिच गर्छ। बजेट मिलाउने, खल्तीमा हाल्ने, सानी छोराछोरी पाल्ने भन्दा दोस्रो उपाय छैन यो सरकारको। र आफूसँग भएको पैसा विदेशमा लगेर राख्ने, त्योभन्दा दोस्रो उपाय छैन। जस्तो कम्बोडियामा केपी ओलीको पैसा जुन अवस्थामा नागरिक अभियान बचाउ अभियानका दुर्गा प्रसाईले खुलस्त गर्दाखेरि अहिले दुर्गा प्रसाई जेलमा छन्। अनि हामी जस्ता नेताको भरोसा नभएका मान्छेले, भरौटेहरू, झोलेहरू, साथीहरू, तपाईँ दुःख नमान्नुहोस् त्यो भन्यो भनेर। किन भन्दा तपाईँहरू त्यसकै पक्षमा लागेर हिँड्नु भएको छ। सत्यको पक्षमा लाग्नुहोस्। हामी तपाईँहरूलाई आह्वान गर्छौँ, हातमा हात मिलाउँछौँ, काँधमा हालेर बोक्न तयार छौँ। तर तपाईँहरू सत्यको पक्ष लागेर आउनुहोस् त, अनि जनताले कसरी माया गर्छ।
Hot.